अब यो सिङ्गरहरू जुन आदरणीय नाथ हो कि के हो के हो, मेरो आज कोहीसँग यहाँ समुद्रटारमा लप नपर्ला जस्तो छ। लप पर्यो भनेदेखि त धेरै यहाँ थामिन सक्नु धुमधाम हुन्छ है। यो अघि जुन आदरणीय नानाले गीत गाउनुभयो, जुन हाम्रो लाक्पा शेर्पाज्यूले गीत गाउनुभयो, अब गाउनु हुनेछ फेरि अब नाच्नु हुनेछ। त म यो चाहिँ विज्ञापन दिन चाहन्छु। मेरो चाहिँ म्युजिक छैन, तपाईँहरूले साथ दिनुपर्ने हुन्छ। मेरो आवाज सुनेर मेरो आवाजको आधारमा ताली बजाउनु पर्ने हुन्छ, हुइ हाई गर्नुपर्छ, हल्ला गर्नुपर्ने हुन्छ। अब विज्ञापन दिउँ थोरै। जुन हाँसमोला खाएपछि, बङ्गुरको मासु खाए पनि, राँगाको मासु खाए पनि, मोमो खाए पनि, हाँसमोला खाएपछि पचाइन्छ भन्ने एउटा विज्ञापन छ। त्यो जुन विज्ञापन चाहिँ पहिला तपाईँको आजभन्दा पहिला चाहिँ नि
सेलम सर नमस्कार। पल्ला अथवा भव्य र सबै प्रोग्राम हुनेछ हाम्रो संसारमा दुईसर गाउँपालिका आयोजना हिन्दू सङ्घ समितिको आयोजनामा।
जुन हाँसमोलाको विज्ञापन थियो, जुन हाँसमोला चाहिँ रेडियो र एफएम र तपाईँको चाहिँ नेपाल टेलिभिजनबाट देख्न पाइन्थ्यो, अहिले देख्न पाइँदैन है।
अहिले हामीसित हँसाउँदै हुनुहुन्छ गणेश इसार हास्य कलाकारजीले, उहाँले पनि शुभकामना भन्न चाहन्छु।
युट्युबमा छ नि अहिले त, युट्युबमा है।
धन्यवाद सर।
युट्युबमा चाहिँ अहिले कस्तो आउँछ भने युट्युबको जमानामा चाहिँ तपाईँको एकजना युवा समुद्र टारमा हराएपछि युट्युबको टाइटल है, एकजना ह्यान्डसम युवा लाक्पा शेर्पाज्यू चाहिँ, लाक्पा तामाङ हाम्रो दोर्जे गायकज्यू चाहिँ समुद्र टारको बजारबाट राति हराएपछि भन्छिन् बिहान एकजना युवती मज्जा आयो।
यो चाहिँ गणेश इसारको युट्युबमा हजुर।
के आयो होला, मजा के आयो रे, किन मजा आयो भनेर खुट्टाले जाँदाखेरि कालिजको मासु खाएर मजा आएछ। यस्तो हुन्छ युट्युब भनेको, यस्तो छ क्या अहिले। युट्युबमा अहिले त्यस्तो छ, के के नै भयो जस्तो हुने, खोलेर हेऱ्यो के पनि नहुने, हेर्दाखेरि त्यो टाइटल हेर्दाखेरि पुरा आङ सिरिङ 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 हुने, अनि त्यो हेर्दै जाँदा रिस पो उठ्दै जाने क्या, हो कि ताली बजाउनुहोस् त। I love all, thank you. अब यो विज्ञापनको कुरा गरौँ अब है। जुन विज्ञापन चाहिँ इन्डियाको महानायक अमिताभ बच्चनले दिएको छ, नेपाल टेलिभिजनमा हामीले हेर्न सक्थ्यौँ हाँसमोलाको बारेमा। हाँसमोलाको बारेमा सुन्नुहोस् है, एकछिन हल्ला नगरी ल। धरती हल्यो गगन उठ्यो, धरती हल्यो गगन उठ्यो, धरती बग्यो